नमस्कार अनि हार्दिक स्वागत मित्र, तपाईको आफ्नै रेडियो स्टेशन रेडियो निकास 93.4 मेगाहर्जमा म छु तपाईको आत्मीय मित्र डिबी बर्तौला अनि प्राविधिक कक्षबाट साथ दिँदै हुनुहुन्छ रोशनदीप। हरेक मंगलबार साँझ शिक्षाको कुरा कार्यक्रम लिएर म आउने गर्दछु। जिल्लाभित्र तथा राष्ट्रिय स्तरमा हुने शैक्षिक गतिविधि तथा शैक्षिक समाचारहरू समेट्दै साथै हामीले शिक्षाका सरोकारवालाहरूसँग पनि गरिएका कुराकानीहरूको एउटा नवीन कार्यक्रम शिक्षाको कुरा हो। हामीले विगतका मंगलबारहरूमा एसईसँग सम्बन्धित रहेर प्रथम स्थान हासिल गर्ने विद्यार्थीहरूसँग पनि छलफल गर्यौं र साथै केही उत्कृष्ट विद्यालयका प्रहरूसँग पनि छलफल गर्यौं भने आजको श्रृंखला हामी यतिखेर नेपालभरि नै शिक्षा आयोग खुलेको छ। शिक्षा आयोगमा विशेष गरी प्राथमिक तहमा शिक्षक बन्न चाहनुहुने सम्पूर्ण शिक्षक मित्रहरूलाई सजिलो होस् भन्ने हिसाबका साथ आजको श्रृंखलामा हामी प्राथमिक तहका शिक्षकहरूलाई सहयोग हुनका निम्ति हामीले वस्तुगत प्रश्नहरूका बारेमा छलफल गर्नेछौं। त्योभन्दा अगाडि कार्यक्रममा म अगाडि नै भने अनुसार एक साताभित्र भएका शैक्षिक गतिविधिहरूका बारेमा सहकर्मीको रिपोर्ट सुनौ।
नमस्कार, शैक्षिक गतिविधिका साथमा म जुना श्रेष्ठ। हेटौँचारमा रहेको नवोदय शिशु सदन विद्यालयमा राष्ट्रिय सेवा दल तालिमको पहिलो प्रवचन भएको थियो। मंगलबार भएको तालिममा गोरख दल सुपेटारका लेफ्टिनेन्ट कर्णेल सुजित खड्काले सहजीकरण गर्नुभएको थियो। खड्काले विद्यार्थीको क्षमता अभिवृद्धि तथा व्यक्तित्व विकास गरी राष्ट्रिय विकासमा सहयोग गर्न सक्ने क्षमतावान युवा उत्पादनको लक्ष्यका साथ तालिम आयोजना गरिएको बताउनुभयो। देशभरिका 7,700 जना विद्यार्थीले यस वर्ष तालिम लिने खड्काले बताउनुभयो। राष्ट्रिय सेवा दल तालिममा विद्यालयका 38 जना छात्र छात्राहरूले 89 दिन विद्यालयमा दिनको 1 घण्टा तालिम लिने तथा मोरङको याङसिलामा अन्य विद्यालयसँग रहेर 21 दिन तालिम सहभागिता जनाउने बताएको छ। जिल्ला युवा समिति मकवानपुरद्वारा आयोजित जिल्ला स्तरीय वक्तृत्व कला प्रतियोगितामा भीमफेदी 5 की सुषमा पौडासैनी प्रथम भएकी छिन्। समृद्ध नेपाल सुखी नेपाली अभियानमा युवाको भूमिका विषयमा गत बुधबार भएको जिल्ला स्तरीय वक्तृत्व कला प्रतियोगितामा सहभागी अन्य 9 जना प्रतिस्पर्धीलाई उछिन्दै भीमफेदी 5 की पुरासैनी प्रथम भएकी हुन्। त्यसै गरी प्रदेश स्तरीय वक्तृत्व कला प्रतियोगितामा सिन्धुलीकी रोशना ढकाल प्रथम भएकी छिन्। जिल्ला युवा समिति मकवानपुरको व्यवस्थापनमा शनिबार काठमाडौँमा भएको प्रदेश स्तरीय वक्तृत्व कला प्रतियोगितामा 9 जिल्लाका प्रतिस्पर्धीलाई पछि पार्दी ढकाल प्रथम भएकी हुन्। प्रतियोगितामा चितवनकी अनुस्मृति दवारी द्वितीय, रामेछापकी सुप्रिया सुवेदी द्वितीय र धादिङकी जना खतिवड़ा सान्त्वना भएकी थिइन्। उनीहरूले क्रमशः 15,000, 10,000, 7,000 र 5,000 नगदसहित प्रमाणपत्र प्राप्त गरेका छन्। विजेताहरूलाई 3 नम्बर प्रदेश सभा सदस्य मुनु सिग्देलले पुरस्कार वितरण गर्नुभएको थियो। प्रतियोगिताको निर्णायकमा प्रधानाध्यापक तथा साहित्यकार निमेश निखिल, साहित्यकार आरुषि रिजाल र साहित्यकार शान्तिप्रिय वन्दना रहनु भएको थियो। प्रतियोगितामा प्रथम, द्वितीय र तृतीय भएकालाई असार 26 गते नेपाल पर्यटन बोर्डको सभा हल भ्रिकुटी मण्डपमा राष्ट्रिय युवा परिषदको आयोजनामा हुने राष्ट्रिय स्तरीयको वक्तृत्व कला प्रतियोगितामा 3 नम्बर प्रदेशको तर्फबाट सहभागी गराइने राष्ट्रिय युवा परिषदका उपसचिव ध्रुवराज पौडेलले जानकारी दिनुभएको छ। प्रतियोगितामा 7वटै प्रदेशबाट सहभागी 21 जना मध्ये उत्कृष्ट 10 जना प्रतियोगीलाई साउन 27 गते अन्तर्राष्ट्रिय युवा दिवसको अवसरमा हुने कार्यक्रममा राष्ट्रपति विद्यादेवी भण्डारीले पुरस्कृत गर्नुहुने पनि उहाँले बताउनुभयो। हेटौँडा 15 शिखर पानीमा रहेको चुरियामाई माविको नयाँ भवनको असार 22 गते बिहिबार शिलान्यास गरेको छ। शिक्षा विकास तथा समन्वय एकाइको सहयोगमा 4 कोठी भवन निर्माण गरिन लागेको विद्यालयका प्रधानाध्यापक विष्णु परियारले जानकारी दिनुभयो। आर्थिक वर्ष 2074-75 मा 18 लाख बराबरको 2वटा कोठा निर्माण हुनेछ। 2 कोठाको असोज महिनासम्ममा निर्माण सक्ने विद्यालयले जनाएको छ। त्यसै गरी आगामी आर्थिक वर्ष 18 लाख रुपियाँमा तल्ला थपेर 2 कोठा भवन निर्माण गरिने प्रधानाध्यापक परियारले जानकारी दिनुभयो। हेटौँडा 4 मा रहेको नवोदय शिशु सदन अंग्रेजी माध्यमिक विद्यालयमा गत असार 20 गते बुधबारबाट आँखा शिविर सञ्चालन गरिएको थियो। विद्यालयको नियमित स्वास्थ्य परीक्षण अन्तर्गत हेटौँडा सामुदायिक आँखा अस्पतालको सहकार्यमा 2 दिने आँखा शिविर भएको हो। शिविरमा शिशु कक्षादेखि 10 कक्षासम्मका विद्यार्थीहरूको आँखा परीक्षण हुनेछ। पहिलो दिन भएको शिविरमा कक्षा 5 सम्मका 500 जना विद्यार्थीले आँखा परीक्षण गराएका छन्, जसमा 28 जनाले अस्पतालमै परीक्षण गराउनु पर्ने प्राविधिक टोलीले जानकारी दिएका छन्। त्यस्तै दोस्रो दिन शुक्रबारको आँखा परीक्षण कार्यक्रममा कक्षा 6 देखि 10 सम्मका विद्यार्थीहरूको आँखा परीक्षण गरिएको विद्यालयका निर्देशक दिपेश जोशीले जानकारी दिनुभयो। हेटौँडा 1 स्थित अमर माध्यमिक विद्यालय शुक्रबार शैक्षिक सत्र 2075मा अध्ययनरत विद्यार्थीहरूलाई छात्रवृत्ति वितरण गरेको छ। विद्यालयले कक्षा 1 देखि कक्षा 8 का छात्रा तथा 9 र 10 कक्षाका दलित, अपाङ्ग तथा सीमान्तकृत एवं मावि जेहेन्दार विद्यार्थीलाई छात्रवृत्ति वितरण गरेको हो। विद्यालयले 8,54,949 रुपैयाँ छात्रवृत्ति बापत वितरण गरेको छ। कार्यक्रममा 1 कक्षादेखि 8 कक्षासम्मका छात्रालाई 400 रुपैयाँ र 9 र 10 कक्षाका विद्यार्थीहरूलाई 500 रुपैयाँका दरले छात्रवृत्ति वितरण गरिएको छ। अपाङ्गता भएका विद्यार्थीहरूलाई 1000 रुपैयाँ, सीमान्तकृत समुदायका विद्यार्थीलाई 500 रुपैयाँका दरले, जेहेन्दार विद्यार्थीहरूलाई 1700 रुपैयाँका दरले छात्रवृत्ति वितरण गरिएको छ। माध्यमिक शिक्षा परीक्षा एसईई 2074मा उत्कृष्ट नतिजा हासिल गर्ने विद्यार्थी र शिक्षकलाई पुरस्कृत गरिएको छ। एसईईमा ए ल्याउने 3 जना विद्यार्थीलाई 5000 रुपैयाँ नगद सहित प्रमाणपत्र दिई सम्मान गरेको छ। यस्तै बी प्लस ल्याउने 5 जना विद्यार्थीलाई 1000 रुपैयाँ नगद सहित प्रमाणपत्र वितरण गरेको छ। त्यस्तै शिक्षकलाई पनि जनही 2500 रुपैयाँ सहित प्रमाणपत्र वितरण गरेको छ। सरकारको नीति नियम तथा सूचनालाई अवज्ञा गरी कारोबार सञ्चालन गरेको भन्दै प्रहरीले रियल युनिकका सञ्चालकलाई पक्राउ गरेको छ। हेटौँडा 4 स्कुल रोड स्थित रियल युनिक कम्प्युटर इन्स्टिच्युटको नाममा अनुमति नलिई ब्रिलियन्ट एजुकेसन एन्ड सर्भिसेस प्रणालीको शाखा भनेर प्रमाणपत्र देखाएर आइएल्स र टोफेल जस्ता भाषा शिक्षा प्रशिक्षण गर्नुका साथै विभिन्न व्यक्तिहरूको पासपोर्ट लिएर विभिन्न राष्ट्र पढ्न पठाउन शैक्षिक परामर्श दिने गरेको भन्दै जिल्ला प्रहरी कार्यालय मकवानपुरले रियल युनिक कम्प्युटर इन्स्टिच्युटका सञ्चालक भागवत कुमार श्रेष्ठलाई पक्राउ गरेको हो। मकवानपुरका प्रमुख जिल्ला अधिकारी चक्रबहादुर बुढाका अनुसार तत्कालीन जिल्ला शिक्षा कार्यालय तथा शिक्षा मन्त्रालयले जिल्ला प्रशासन कार्यालयमा शैक्षिक परामर्श वा भाषा शिक्षा केन्द्र, ट्युसन तथा कोचिङ केन्द्र दर्ता भएको तथ्याङ्क नपठाउँदा अनुगमनमा समेत समस्या भइरहेको छ। शैक्षिक परामर्श वा भाषा शिक्षा केन्द्र, ट्युसन तथा कोचिङ केन्द्रहरू शिक्षासँग सम्बन्धित कार्यालयमा मात्रै नभई घरेलु तथा साना उद्योग, जिल्ला प्रशासन कार्यालय लगायतका कार्यालयमा पनि दर्ता हुनुपर्ने प्रमुख जिल्ला अधिकारी बुढाले बताउनु भएको छ। जनप्रिय माध्यमिक प्राविधिक शिक्षालयको 16औं अभिभावक भेला सम्पन्न भएको छ। जनप्रिय माध्यमिक प्राविधिक शिक्षालयमा 2062 सालदेखि 1500 जना विद्यार्थीहरूले अध्यापन सकाएका छन्। विद्यालयमा प्राविधिक र गैर प्राविधिक गरी 871 जना विद्यार्थी अध्ययनरत छन्। विद्यालयलाई नेपाल सरकारले नमुना विद्यालय छनौट गरी 12 करोड़ रुपैयाँ लागतमा 5वटा ठूला भवनहरू बनाइरहेको प्रधानाध्यापक नमराज अर्यालले जानकारी दिनुभयो। विद्यालयमा हाल 37 जिल्लाका विद्यार्थी अध्ययनरत छन्, जसमा प्राविधिक शिक्षामा 380 जना विद्यार्थी रहेको बताएको छ। कार्यक्रममा पूर्व प्रधानाध्यापक रमेश लामिछाने, पत्रकार प्रताप विष्ट, पूर्व अध्यक्षहरूमा रमेश खतिवड़ा, कुमार खड्का लगायतलाई सम्मान गरिएको छ।
हेटौँडामा राम्रा फर्निचरका सामानहरू पाउने ठाउँ कता होला? म त डुल्दा डुल्दा थाकिसकेँ।
हेत्तेरिका, किन आत्तिरा? केसरी फर्निचर छँदैछ नि।
होइन, त्यहाँ के के पाइन्छ?
हामी कहाँ किचन सम्बन्धी घर निर्माणमा आवश्यक पर्ने झ्याल, ढोका, चौकोसका साथै अर्डर अनुसारका फर्निचरका सम्पूर्ण सामग्री पाइन्छ।
साथै हामी कहाँ दराज, प्लङ, लोबेड, झ्याल, चौकस र तयारी अवस्थामा रेडिमेड सामानहरू पनि उपलब्ध छन्।
प्रोपाइटर ललन प्रसाद केसरी, सम्पर्क नम्बर 9765886858। केसरी फर्निचर उद्योग, हेटौडा 2, काङ्ग्रेस चोक।
हामीले यतिखेर गत साताभित्र भएका शैक्षिक गतिविधिको बारेमा रिपोर्टिङ सुन्यौं भने यतिखेर हामी रेडियो निकास 93.4 मेगाहर्ज सुन्दैछौ। अब भने हामी आजको श्रृंखलामा अतिथिहरूसँग गरिएका कुराकानी भन्दा पनि पृथक शैलीमा शिक्षक आयोगसँग सम्बन्धित रहेर प्राथमिक तहमा तयारी गर्दै गर्नुहुने सम्पूर्ण साथीहरूलाई सहयोग मिलोस् भन्ने एउटा उद्देश्यका साथ शिक्षाका कुरा अन्तर्गत हामी उहाँहरूलाई सहजीकरण गर्ने क्रममा रेडियोमा मार्फत हामी अब्जेक्टिभ विषयवस्तुसँग सम्बन्धित रहेर आजको कार्यक्रम अगाडि बढाउनेछौ र आगामी दिनमा पनि यसै गरी शिक्षा आयोगलाई सहज रूपमा अगाडि बढाउनका निम्ति जो घरभित्रै बसेर रेडियो सुनेर पनि तयारी गर्न चाहनुहुन्छ उहाँहरूको लागि यो फाइदाजनक एउटा कार्यक्रम बनोस् भन्ने पनि हामीले सोचेका छौं। आजको यस बसाईमा म यहाँहरूसँग शिक्षाका कुरा कार्यक्रममा प्राथमिक तहमा शिक्षक सेवा आयोग लड्न चाहनुहुने सम्पूर्ण शिक्षक मित्रहरूलाई एकाइ 4 अन्तर्गत रहेको जम्मा जम्मे 1 देखि 10 सम्म एकाइ अन्तर्गत आज हामी एकाइ 4 अन्तर्गत प्राथमिक तहका शिक्षकहरूलाई सहयोग मिलोस् भन्ने उद्देश्यका साथ शिक्षा सम्बन्धी विभिन्न आयोग तथा समितिका प्रतिवेदनहरूका बारेमा छलफल गर्नेछौं। प्राथमिक तहमा एकाइ 4 अन्तर्गत राष्ट्रिय शिक्षा पद्धतिको योजना 2028-32 रहेको छ भने ख नम्बरमा राष्ट्रिय शिक्षा आयोगको प्रतिवेदनका बारेमा पनि रहेको छ। आजको बसाईमा भने हामी राष्ट्रिय शिक्षा पद्धतिको योजना 2028-32 भित्र छिरेर त्यो योजनाले कस्ता कस्ता गतिविधिहरू गरेको थियो भन्ने कुरामा चर्चा परिचर्चा गर्नेछौ। रेडियो निकास 93.4 मेगाहर्जमा यदि तपाई शिक्षाको कुरा सुन्दै हुनुहुन्छ भने यहाँले यतिखेर शिक्षक सेवा आयोगसँग सम्बन्धित कुराहरू सुन्दै हुनुहुन्छ, भरपूर फाइदा लिनुहुन म हार्दिक अनुरोध गर्दछु। नेपालमा योजनाबद्ध रूपमा शिक्षाको विकास गर्ने उद्देश्यले विभिन्न आयोग, समिति र परिषदहरूका सुझावहरूलाई समेत समेटेर 2028 वैशाख 3 गते घोषणा भई 2032 सम्म लागू भएको योजनालाई राष्ट्रिय शिक्षा पद्धति योजना 2028-32 भनिन्छ। नयाँ शिक्षा योजना नामले पनि चिनिने योजनामा अनुमानित 58 करोड़ लागतमा सञ्चालन भएको छ। यहाँहरूले झुकिन सक्ने कुरा कहाँनिर छ भने 2028 को यो राष्ट्रिय शिक्षा पद्धतिको योजनामा प्रस्तावित जिल्लाहरू र कार्यान्वयनमा आएको जिल्लाहरू बीचमा यहाँहरू झुक्किनुहुनेछ। म यहाँहरूलाई भन्न चाहन्छु, यो आयोगले प्रथम वर्षमा 2वटा जिल्ला, त्यसपछि 13वटा, 15वटा, 20वटा र 25वटा गरी 75 जिल्लामा राष्ट्रिय शिक्षा पद्धतिको योजना लागू गर्ने भनिएको थियो। यो प्रस्तावित जिल्लाहरू हो भने कार्यान्वयनमा र अन्तमा लागू भएका जिल्लाहरूमा 2, 13, 16, 20 र 24 गरी 75 जिल्लामा लागू भएको छ। पाँचौं वर्षमा लागू हुने भनिएको सुर्खेत जिल्लालाई तेस्रो वर्ष 15वटा जिल्लामा एउटा जिल्ला सुर्खेत जिल्ला थपी 16 जिल्ला बनाइएको छ। 2028 कार्तिक 15 गते पहिलो पटक कास्की र चितवन जिल्लामा राष्ट्रिय शिक्षा पद्धतिको योजना लागू भएको छ। यहाँहरू झुक्किन सक्नुहुन्छ, 2028 कार्तिक 15 गतेको दिन कास्की र चितवनमा लागू भएको कुरा कदाचित नबिर्सनुहोला। म यहाँहरूलाई भनिरहेको छु, राष्ट्रिय शिक्षा पद्धतिको योजना 2028-32 का बारेमा यो 2028-32 विशेष गरी तीनवटा चरणमा लागू भई कार्यान्वयनमा आएको छ। यहाँनिर झुकिनु पर्ने ठाउँ कहाँनिर छ भने 5 वर्षमा 2028, 2029, 2030, 2031 र 2032 मा कार्यान्वयनमा आएको हो भने तीनवटा चरणमा यो कार्यान्वयन भएको छ। झुकिन सकिन्छ, कति वर्षमा लागू भयो भन्ने क्रममा 5 वर्ष हो भने कति चरण भनेर सोधियो भने तीनवटा चरणमा कार्यान्वयन भएको कुरा नबिर्सनुहोला। 3 र 5 वर्षमा 3 चरण र 5 वर्ष भन्ने कुरामा शिक्षक साथीहरूले झुकिरहनु भएको कुरा हामीले बुझिरहेका छौं। त्यसैगरी 2028मा 2वटा जिल्ला र 2029मा 13 जिल्ला यसलाई प्रयोगात्मक चरणको रूपमा हेरिएको छ भने त्यतिखेर 1 कक्षा, 4 कक्षा र 8 कक्षामा पाठ्य पुस्तकहरू लागू भई यो कार्यान्वयनमा आएको छ। त्यसैगरी 2030, 2031लाई 16वटा जिल्ला र 20वटा जिल्लामा अद्यावधिक चरणको रूपमा कार्यान्वयन भएको छ। त्यतिखेर 2 कक्षा, 5 कक्षा र 9 कक्षामा पाठ्य पुस्तकहरू लागू भई यो राष्ट्रिय शिक्षा पद्धति योजना लागू भएको छ। त्यसैगरी 2032 सालमा 24वटा जिल्लामा स्थायी चरणको रूपमा 3, 6 र 10 कक्षामा पाठ्यपुस्तक लागू हुँदै अगाडि बढेको छ। अब यतिखेर शिक्षाको संगठन र यसका उद्देश्यहरूको बारेमा म चर्चा परिचर्चा गर्न चाहन्छु। शिक्षाको संगठन त्यतिखेरको बेला 3-4-3 को रूपमा रहेको छ। 1 देखि 3 कक्षासम्म प्राथमिक तह र 4 देखि 7 कक्षासम्म निम्न माध्यमिक तहको रूपमा र 8 देखि 10 सम्म माध्यमिक तहको रूपमा अगाडि बढेको छ। त्यसैगरी प्रमाणपत्र तह 2 वर्ष, डिप्लोमा 2 वर्ष, डिग्री तह 2 वर्ष र अनुसन्धान तह पनि रहेको छ। प्राथमिक तहले गरी 3 वर्षसम्म 1-3 कक्षालाई साक्षर बनाउने उद्देश्यका साथ अगाडि बढाएको छ भने निम्न माध्यमिक तहलाई 4-7 कक्षालाई हेरेको छ। 4 वर्षे यसमा चरित्र निर्माण गर्ने उद्देश्य राखिएको छ भने यो प्राथमिक र निम्न माध्यमिक तहलाई देशैभरि एउटै तहमा अगाडि एउटै प्रकारमा लगिएको छ भने माध्यमिक तहलाई 8-10 3 वर्षीय योजनामा लगिएको छ। व्यावसायिक शिक्षा र दक्ष कार्यकर्ता तयार पार्ने उद्देश्य राखी साधारण, व्यावसायिक, संस्कृत गरी 3 प्रकारको शिक्षा चाहिँ माध्यमिक तहमा रहनेछ। प्रमाणपत्र तह 2 वर्षे, जसमा निम्न स्तरको प्राविधिक जनशक्ति उत्पादन गर्ने उद्देश्य राखिएको छ। डिप्लोमा तहमा 2 वर्षे मध्यम स्तरीय प्राविधिक जनशक्ति उत्पादन गर्ने लक्ष्य राखेको छ। त्यसैगरी डिग्री तह 2 वर्षे उच्च स्तरीय जनशक्ति उत्पादन गर्ने र अनुसन्धान तहमा अनुसन्धान तहका जनशक्तिहरू उत्पादन गर्ने लक्ष्य राखिएको छ। प्राथमिक शिक्षाले विशेष गरी भाषा र गणितको प्रारम्भिक सिपहरूमा जोड़ दिने र आफ्ना राजा रानी र देशको बारेमा साधारण ज्ञान दिने एउटा योजना बनाएको छ। अब म यतिखेर यहाँहरूलाई फेरि पनि आग्रह गर्दछु, 93.4 मेगाहर्ज रेडियो निकासमा हामी शिक्षाको कुरामा छौं। आज भने अरू दिनको श्रृंखलामा भन्दा फरक तरिकाले शिक्षाका कुरामा हामी नेपालमा यतिखेर शिक्षक सेवा आयोग खुलेको छ। प्राथमिक तहमा धेरैभन्दा धेरै शिक्षक मागिएको र घरमै बसेर तयारी गर्न चाहनुहुने सम्पूर्ण शिक्षकहरूको सहयोगको उद्देश्यका साथ हामीले प्राथमिक कक्षाकै रूपमा यहाँ अब्जेक्टिभ कक्षा नै सञ्चालन गरेका छौं भन्दा फरक नपर्ला। यहाँहरूले भरपूर फाइदा लिनुहुन्छ भन्ने हामीले अपेक्षा गरेका छौं। म छोटो विज्ञापनतर्फ अगाडि बढ्न गइरहेको छु।
हेटौँडामा राम्रा फर्निचरका सामानहरू पाउने ठाउँ कता होला? म त डुल्दा डुल्दा थाकिसकेँ।
हेत्तेरिका, किन आत्तिरा? केसरी फर्निचर छँदैछ नि।
होइन, त्यहाँ के के पाइन्छ?
हामी कहाँ किचन सम्बन्धी, घर निर्माणमा आवश्यक पर्ने झ्याल, ढोका, चौकोसका साथै अर्डर अनुसारका फर्निचरका सम्पूर्ण सामग्री पाइन्छ।
साथै हामी कहाँ दराज, प्लङ, लोबेट, झ्याल, चौकस र तयारी अवस्थामा रेडिमेड सामानहरू पनि उपलब्ध छन्।
प्रोपाइटर ललन प्रसाद केसरी, सम्पर्क नम्बर 9765886858। केसरी फर्निचर उद्योग, हेटौडा 2, काङ्ग्रेस चोक।
छोटो व्यापारिक विश्राम पश्चात हामी यतिखेर फेरि पनि प्राथमिक तहमै विशेष केन्द्रीकृत छौं। शिक्षक 2028 राष्ट्रिय शिक्षा पद्धतिको योजना 2028 ले शिक्षकलाई प्राथमिक तहमा एसएलसी पास वा सोसर र तालिम प्राप्त गरेको हुनुपर्ने भनेर तोकिएको छ। त्यसैगरी तलब सम्पूर्ण सरकारले बेहोर्ने, 100% नै सरकारले बेहोर्ने कुरा र शिक्षक संख्या 1 जना प्र हुने र 3 जना शिक्षक गरी जम्मा 4 जना प्राथमिक तहमा रहने कुरा यस आयोगमा गरिएको छ। पाठ्य पुस्तकको कुरा गर्ने हो भने दुर्गममा निशुल्क र अन्यमा सुपथ मूल्यमा उपलब्ध गराउन सकिने कुरा पनि गरिएको छ। लक्षित उमेर समूह यसमा 6 देखि 8 वर्ष समूहलाई गरिएको छ भने परीक्षा चाहिँ विशेष गरी जिल्ला स्तरीय हुने कुरा पनि गरिएको छ। म अब यसमा पाठ्यक्रमको बारेमा अलिकति चर्चा परिचर्चा गर्न चाहन्छु। यसमा हामीले अलिकति सम्झनै पर्ने रहेको छ। नेपाली विषयलाई बढीभन्दा बढी समय दिइएको छ। विद्यालय घण्टाको प्रतिशतमा 40% पूर्णाङ्क 300 रहेको छ। गणित शिक्षालाई त्यसपछिको रूपमा राखिएको छ। 30 घण्टा प्रतिशतमा घण्टाको रूपमा राखिएको छ भने 200 पूर्णाङ्क चाहिँ तपाईँको यसको रहेको छ। सामाजिक शिक्षा 20 घण्टा प्रतिशतमा रहेको छ भने 100 पूर्णाङ्क यसको रहेको छ। शारीरिक शिक्षा, सरसफाई, हस्तकला र चित्रकलालाई 10% घण्टीको रूपमा राखिएको छ भने 50 पूर्णाङ्क छ। हामीले झुकिन नहुने विषय के छ भने 650 पूर्णाङ्क प्राथमिक तहमा हुन्छ भने हामीले एउटा अर्को कुरा यहाँ झुकिन सक्छ। प्राथमिक तहमा कुन विषय चाहिँ पढाइ भएको छैन भन्ने कुरा सोधिरहँदाखेरि त्यहाँ अंग्रेजी विषय चाहिँ प्राथमिक तहमा सोधिएको छैन। त्यस्तै छात्र शिक्षकको अनुपातमा प्राथमिक तहमा 1:30 रहेको छ भने निमावि तहमा 1:25 र उच्च शिक्षामा 1:15 को दरले राखिएको छ। अर्थात प्राथमिक तहमा 30 जना विद्यार्थी हुँदा एकजना शिक्षक, निमावि र माविमा एकजना शिक्षकले 25 जना विद्यार्थीलाई पढाउनु पर्ने र उच्च शिक्षामा विशेष गरी 15 जना विद्यार्थी हुँदा एकजना शिक्षक हुने कुरा यहाँलाई चर्चा गरे।
पक्कै पनि आजको यो श्रृंखलामा हामीले विशेष गरी प्राथमिक तहलाई समेट्दै एकाइ 4 को राष्ट्रिय शिक्षा पद्धति योजना 2028-32 का केही कुराहरूमा मात्रै छलफल गर्यौं भने बाँकी अध्याय हामी अर्को बसाइमा पक्कै पनि सुन्नेछौ। यहाँले कसरी सुन्दै हुनुहुन्छ, हामीले यसलाई अलिकति परिवर्तन गर्दै शिक्षाका कुरामा समय सान्दर्भिक हुने गरी यहाँहरूको तयारी अझ भरपूर हुन सकोस् र हाम्रो रेडियो निकास अन्तर्गतको शिक्षाका कुरा कार्यक्रमले यहाँलाई स्थायी शिक्षकको रूपमा नाम निकाल्न सहज होस् भन्ने अभिप्रायका साथ आजको कार्यक्रम सञ्चालन गर्यौं। अर्को हप्तामा यसै समयमा यही कार्यक्रम लिएर म आउने नै छु। यतिन्जेलसम्म सुनेर साथ दिनुहुने सम्पूर्ण श्रोताबिनहरूलाई म विशेष धन्यवाद दिन चाहन्छु र सहकर्मी साथै प्राविधिक मित्र रोशन दिपलाई पनि विशेष धन्यवाद दिन चाहन्छु। अर्को हप्ता यसै समय म पक्कै पनि शिक्षक सेवा आयोग अन्तर्गत अर्को अध्यायमा छिर्नेछु र यहाँहरूको प्रतिक्रियाहरू सुन्दै आगामी दिनमा शिक्षक सेवा आयोगको तयारी गरिरहनुहुने सम्पूर्ण साथीहरूको प्रतिक्रियाका साथमा अगाडि बढ्दै नयाँ तरिकाले म कार्यक्रमलाई अगाडि बढाउनेछु र यहाँहरूलाई भरपूर फाइदा हुने किसिमले नै म अब्जेक्टिभका विषयवस्तुहरू बोकेर आउनेछु। आजलाई भने म प्रस्तोता डिबी बर्तोला कार्यक्रमबाट बिदा लिन चाहन्छु। धन्यवाद।